राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक बुधबार बिहान 8:30 बजेदेखि सुरु भएको थियो। यसबीचमा महामन्त्री ढकालले पार्टी निर्माणका लागि 100 दिनको पूरक प्रस्ताव ल्याएका थिए। त्यो प्रतिवेदन सभापति रवि लामिछानेलाई प्रस्तुत गर्न नदिएको भन्दै महामन्त्री ढकालले मुखमा कालो टेप र मास्क लगाएर विरोध जनाएका थिए। यस्तै ढकालले समीक्षा प्रतिवेदनमाथि छलफल हुँदा केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न माग गरेका थिए। उनको माग सभापति लामिछानेले बैठक समक्ष राखेका थिए, तर सबै केन्द्रीय सदस्यले अस्वीकार गरेको रासोपाका सहप्रवक्ता मनिष झाले बताए।
प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने, त्यसलाई हामीले नकार्यौँ। पहिला केन्द्रीय समितिमा यसको छलफल होस्, यसमा सबैले प्रतिक्रिया दियोस् अनि त्यसपश्चात यसलाई सार्वजनिक गरौँ भनेर।
झाले प्रतिवेदनमाथि छलफल सकिएपछि बुधबार नै महत्त्वपूर्ण विषयमा निर्णय लिइने बताए। बुधबार निर्णय गर्न नभ्याइएको विषय पदाधिकारी बैठकमा छलफल हुने उनको भनाइ छ।
छलफल हुँदैछ, प्रतिवेदन सार्वजनिक गरिँदैछ भनेपछि कहीँ रोकिएको त पाइएन, होइन, कहीँ रोकिएको पाइएन। तर लाइभ राजनीतिमा रणनीतिक रूपमा कतिवटा कुरा सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, भू राजनीतिकसँग सम्बन्धित कुनै अभिव्यक्ति छ कि त्यहाँ, अरू पार्टीको नेताहरूसँग व्यक्तिगत कुनै स्टेटमेन्ट छ कि त्यहाँ भनेर यो हामीले कतिवटा जोखिम लिन सक्दैनौँ। त्यसैले पहिला छलफल गरौँ अनि मात्र लाइभ गरौँ भनेर त्यो राजनीतिक र व्यवहारिक रूपमा हामीले हेरेको हो।
यता बोल्न पाउने अधिकार हनन भएको भन्दै रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले केन्द्रीय कमिटिको बैठकमा कालो टेप र मास्क लगाएर उपस्थित भएका थिए। उनले केन्द्रीय कमिटिको बैठक लाइभ गर्न माग गरेका थिए, तर सभापति रवि लामिछानेले सुनवाई नगरेको उनको आरोप छ। महामन्त्री ढकालले 39 जिल्ला घुमेर पार्टी सङ्कटपूर्ण अवस्थामा रहेको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनमा पार्टीको जनाधार खस्किँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसपछि रासोपाले केन्द्रीय कमिटी बैठक डाकेर प्रतिवेदनमाथि छलफल थालेको हो। यसैबीच महामन्त्री ढकालले पार्टीलाई प्रतिवेदन नबुझाई मिडियामा विषय छरपष्ट पारेको भन्दै स्पष्टीकरण समेत सोधेको छ। ढकालले सत्य उजागर गर्दा आफ्नो महामन्त्री पदको मृत्यु समेत हुन सक्ने बताएका थिए। महामन्त्री ढकालले पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै रासोपाको अनुशासन समितिले उनलाई स्पष्टीकरण थमाएको हो। यसैबीच रासोपाले परिवर्तित राजनीतिक घटनाक्रमबारे पनि छलफल गर्दैछ। सोमबार राति नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। सहमति अनुसार नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुधबार साँझसम्मको समय दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। तर प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त नगर्ने र सदनबाट विश्वासको मत लिने बताइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मंगलबार सचिवालय बैठक बसेको थियो। सचिवालय बैठकले रासोपा कङ्ग्रेस एमाले गठबन्धनको सरकारमा सामेल नहुने निर्णय गरेको थियो।